बिहानी पहिलो किरण sorry.
Everybody, good morning.
Morning, morning, good morning everybody.
अहिले चाहिँ हामी फुङलिङ नगरपालिका वार्ड नम्बर 4 मा छौँ, ताप्लेजुङको एरियामा। अहिले चाहिँ हामी फोरोम्बो भैरल पुलमा चाहिँ हामी दाजुभाइ रनिङ गर्न जाँदैछौँ। त्यहाँको दृश्यहरू के कस्तो छ तपाईँहरूलाई हामी देखाउने नै छौँ है। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ हाम्रो हिरो भाइ चाहिँ म्युजिक लाएर म्युजिकको धुनमा लामो लामो कदम चाल्दै हुनुहुन्छ। यहाँ हजुरहरूले सुन्न सक्नुहुनेछ। यहाँ चाहिँ झ्याउकुरीको आवाज पनि कराइरहेको अवस्था छ। यस्तो छ यहाँको लोकेसन, एकदम रमणीय वातावरणले सजिएको ठाउँ फुङलिङमा हामी आज कुदिरहेछौँ। ल दर्शकवृन्द, अहिले चाहिँ हामी यो ताप्लेजुङ जिल्ला यो फुङलिङ नगरपालिका यो हाङदेवा भनौँ एउटा यो फोरोम्बो र हाङदेवा बिचको यो बोर्डरमा चाहिँ यहाँनिर एकदम यो भैरल झुलुङ्गे पुलमा चाहिँ हामी मर्निङ वक गर्दै यो झुलुङ्गे पुलमा चाहिँ हामीले है भिडियो लिइरहेको अवस्था छ। यहाँ एकदम रमणीय ठाउँ, एकदम सुन्दर ठाउँ, यो हरियो बोट बिरुवाले चाहिँ अब बनेको ठाउँ, यो खोला नाला, यो झरनाहरूले चाहिँ सजिएको एकदम राम्रो वातावरण भएको ठाउँमा चाहिँ यसरी तपाईँको यो झुलुङ्गे पुल चाहिँ बनाइरहेको अवस्था छ। एकदम राम्रो राम्रो लोकेसनहरू छ। यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ यो हरियो परियोले सजिएको ठाउँहरू। यहाँ मुनि चाहिँ तपाईँको पुरा खोला बगिरहेको अवस्था छ। त्यसै गरी यतातिर झरनाहरू बगिरहेको छ। एकदम मनलाई चाहिँ एकदम शान्ति बनाउनको लागि चाहिँ तपाईँहरू पनि यो ठाउँ भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला, आनन्द लिनुहोला भन्न चाहन्छु। यहाँ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको झुलुङ्गे पुलको ओपोजिटमा चाहिँ यहाँ माथि झरना पनि झरिरहेको अवस्था छ। एकदम लामो झरना छ। यहाँ तपाईँहरूले आएर भिडियो टिकटक बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मधुर मधुर आवाज, कोइलीको आवाज आइरहेको छ। यहाँ चाहिँ खोला बगिरहेको छ। यहाँ चाहिँ एकदम यो पुल, बाँसको पुल टेम्पोररी बनाएको रहेछ। यो ठुलो बाढी आउँदाखेरि चाहिँ खोला तर्नु नसक्नुको लागि चाहिँ यसरी बाँसको पुल बनाएको अवस्था छ। ल उहाँहरूले चाहिँ बिहान बिहानै मर्निङ वक, इभिनिङ वकको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ दाउराको भारीहरू बोकिराख्नु भएको छ हाम्रो चेलीहरूले। यतिकै चाहिँ हुनु पऱ्यो नि त, खाएको कुरोहरू पनि सबै डाइजेस्ट हुन्छ। ल यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ पुरानो ऐतिहासिक यो चाहिँ गोरेटो बाटो है। अब यस्तै बाटोहरू चाहिँ कति ठाउँहरूमा छन्, यसलाई चाहिँ मेटाउनु हुँदैन। रोडको ठुलो रोडलाई मात्रै युज गर्ने होइन, यो गोरेटो बाटो पनि हामीले युज गर्न जरुरी छ। एकदम राम्रो रहन्छ, यो फिजिकल फिटनेस रहन्छ। यस्तो छ हजुर। मर्निङ।
सेवारो।
सेवारो।
हजुरको शुभ नाम?
किन्जल।
पुरा भन्नु पऱ्यो नि।
किन्जल हिङमाङ।
हो, हजुरको?
सिसीमा मादेन।
मादेन हो। ओके, लिम्बू भाषा आउँछ?
हजुर।
लिम्बू भाषा आउँछ?
खै अलिअलि आउँछ।
अलिअलि बुझिन्छ नि होइन? अनि कहाँ हिँड्दै गर्नुभएको अहिले?
कोचिङ।
हो, कति क्लासमा पढ्नुहुन्छ?
9।
ओके, ल राम्ररी पढ्नुपर्छ है ल।
हस्।
Okay, bye bye.
Bye bye.
यहाँ हाम्रो हिरो भाइले चाहिँ एकदम व्यवस्थाको साथमा चाहिँ है, एकदम बन्दोबस्तीको साथमा चाहिँ आज हामी दाजुभाइ रनिङ गरिरहेको छौँ। र अब खाजाको ब्रेक चाहिँ भैरलपुरमै हुन्छ होला भाइ होइन? अब अहिले नै खाएर कुद्यो भने त भुँडी घोच्छ, त्यसले गर्दाखेरि हाम्रो अन्तिममा मात्रै खाने। अब के गर्नु, प्यास त लागिरहेछ नि, अब पानी खायो भने पेट घोचिहाल्छ, त्यसले गर्दा पनि लास्टमा मात्रै खाने हेबिट छ मेरो चाहिँ। तपाईँहरूले पनि त्यही अपनाउनु होला। बिहान बिहानै पानी पिएर कुद्यो भने चाहिँ एकदम पेट घोच्छ होइन। अब धेरै पसिना बग्यो भने पनि तपाईँको त्यो राम्रो होइन, डिहाइड्रेसन हुनसक्छ। त्यसले गर्दा चाहिँ पसिना जति बगेको छ त्यसको चाहिँ 5 गुणा पानीको मात्रा चाहिँ पिएर चाहिँ पेल्नुपर्छ।
हाम्रो भेनाश्री उकालोमा एकदम जोडले आउँदै हुनुहुन्छ। हाम्रो यात्रा आज धेरै लामो फोरोम्बोसम्म हो। फुङलिङबाट फोरोम्बोबाट बिहानीको सुरुवातसँगै लामो रनिङ, यसलाई जगिङको यात्रा भन्छ अनि राइट मर्निङ वाक कोही पुरा मोडा बोकेर आउँदैछन्। हाम्रो चाहिँ यसो चल्दैछ। कुद्ने हो।
ल, यो चाहिँ तपाईँको हाङदेवा र फोरोम्बोको बिचमा चाहिँ यो झुलुङ्गे पुल बनाएको छ। यसको चाहिँ टोटल्ली लम्बाइ चाहिँ 357 मिटर रहेको कुरा पनि तपाईँहरू सम्पूर्णलाई म जानकारी गराउँछु। तपाईँहरू पनि यदि यो ठाउँ चाहिँ भिजिट गर्नुभएको छैन भने यो भाइरल झुलुङ्गे पुलमा भ्रमण गर्नुहोला है, आनन्द लिनुहोला। यहाँको एकदम रमणीय वातावरण भएको, हरियो बोट बिरुवाले सजिएको पहाडै पहाडको बिचमा चाहिँ यसरी यो झुलुङ्गे पुल बनाएको छ र तपाईँहरू पनि भिजिट गरी यो ठाउँलाई चाहिँ भिजिट गरी आनन्द लिनुहोला। एकदम राम्रो छ लोकेसन, ठाउँहरू राम्रो छ, यहाँ झरनाहरू छन्। त्यसै गरी हरियो बोट बिरुवाको एकदम राम्रो अक्सिजन रहेको, मिठो चरा चुरुङ्गीको धुन रहेको ठाउँ, एकदम मनलाई शान्ति बनाउनको लागि हजुरहरू पनि एकपटक भिजिट गर्नुहोला। बिहान बिहानै कुकुरले पनि पुरा डिस्टर्ब गरेर त पानी रहेछ त यहाँ। ल, हामी चाहिँ एकदम रनिङ गरिरहेका छौँ। यहाँ त ओभर खाबड पुरै पानी जमिया रहेछ अँध्यारोमा। बिहान बिहानै मर्निङ वकको म्युजिकमा कुदिरहेका छौँ। पुरा यहाँ त हिलो रहेछ त हौ। मिठो मिठो धुनमा रनिङ गर्दैछौँ हामी। यहाँ हुनुहुन्छ हाम्रो लाउरे भाइ, एकदम स्ट्यामिनाको साथमा कुद्दै हुनुहुन्छ। ल अहिले चाहिँ हामी एकदम उकालो उकालोमा कुदिरहेका छौँ। के हो यहाँ त अनि एकैछिनमा सास बढ्दो रहेछ त भाइ। यो अलिकति हिल साइड परेर होला, अक्सिजनको कमीको कारणले सास फुलिरहेछ।
अक्सिजन कम
यहाँ हाम्रो मोडल भाइ हुनुहुन्छ है, मोडल अभिषेक थेबे लिम्बूजी, उहाँको कुदाइ चाहिँ एकदम दामी छ। यो एकदम लामो लामो कदममा चाहिँ ठ्याक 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 पाराले चाहिँ स्टेप चालिराख्नु भएको छ हाम्रो भाइ।
छ, गाह्रो छ।
कति किलोमिटर छ जम्मा हाम्रो भाइरल पुल भाइ?
लगभग 12 देखि 13 किलोमिटर,
12 to 13 kilometre भनेपछि आउनु जानु लगभग 25-26 किलोमिटर रहने रहेछ हाम्रो यात्रा।
25 किलो।
जारी नै छ, पुग्नु चाहिँ सकिने हो कि होइन, अलिकति हेबिट नभएर कुनै पनि नयाँ लोकेसनमा चाहिँ अब भनाइ चाहिँ छ अलिकति विज्ञहरूको, 72 घन्टाको क्लाइमेट लिएर मात्रै त्यो ठाउँमा हामीले क्लाइमेट सुट लिन सकिन्छ भन्ने हेर्दैछौँ कतिसम्म पुगिन्छ कुद्न। ल उज्यालो पनि हुन हुन लागिरहेको अवस्था छ। यहाँ अहिले चाहिँ हामी शेर्पा टोलमा पुगिरहेको अवस्था छ। ल हल्का हल्का पसिना निक्लिँदैछ छिप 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 पाराले। यहाँ कहिलेको उकालो कहिलेको ओह्रालो, अहिले चाहिँ हामी ओह्रालोतिर कुद्दैछौँ। ल यहाँ हाम्रो नुवाहरूले चाहिँ भारी अघि नै लिएर आउनुभएछ। कति बिहानै उठ्नुहुन्छ क्या हजुर?
हजुर, बिहानै यो 4 बजी गएर।
कति बजी उठेर ल्याउनु भएको हजुर? 4 बजी। ल दर्शक पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यतिको चाहिँ हामीले काम गरियो भने शरीरमा रोग लाग्दैन। हामी भाइरल पुल हजुर।
ए भाइ जानुभएको?
हजुर हजुर, ल ल है, भेट्दै गरौँ हजुर है, बाई बाई।
ए ल ल।
फुलै फुलले सजिएको घरहरू रहेछ यहाँ पनि, एकदम फुलहरू लाउनु भएको छ हजुर। ल यो चाहिँ 2013 सालमा चाहिँ बनिएर रहेछ यो जनता माध्यमिक विद्यालय फुङलिङ 9 हाङदेवा ताप्लेजुङ पऱ्यो। यो चाहिँ एकदम फ्रन्ट साइडको गेट भने त्यसै गरी यहाँभित्रको एरिया चाहिँ पुरै यो हाङदेवा स्कुलको भवनहरू चाहिँ यस्तो प्रकारको रहेछ। ल हामी चाहिँ रनिङ गर्दा गर्दा यो चाहिँ प्यास लागेर हामी केही 5 मिनटको ब्रेक लिन गइरहेको छौँ। ल यो हाङदेवा बजार एरिया चाहिँ यहाँ यस्तो तरिकाले चाहिँ भएको रहेछ। सेवारो हजुर, यो कुन ठाउँ पऱ्यो हजुर?
Assam party.
हजुर
Assam party.
Assam party.
Assam party हो। हजुरको परिचय के नाम पऱ्यो, के थरी पर्नुभयो
म शान्ता लिम्बू।
हजुर? के लिम्बू पर्नुभयो?
थाङदेन।
ए थाङदेन लिम्बू। ल उहाँ हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद केही खानेकुरोहरू चाहिँ दिनुभएकोमा। यहाँ हाम्रो हिरो भाइले चाहिँ एकदम व्यवस्थाको साथमा चाहिँ है, एकदम बन्दोबस्तीको साथमा चाहिँ आज हामी दाजुभाइ रनिङ गरिरहेको छौँ। र अब खाजाको ब्रेक चाहिँ भाइरलपुरमै हुन्छ होला भाइ होइन? अब अहिले नै खाएर कुद्यो भने त भुँडी घोच्छ, त्यसले गर्दाखेरि हाम्रो अन्तिममा मात्रै खाने। अब के गर्नु, प्यास त लागिरहेछ नि, अब पानी खायो भने पेट घोचिहाल्छ, त्यसले गर्दा पनि लास्टमा मात्रै खाने हेबिट छ मेरो चाहिँ। तपाईँहरूले त्यही अपनाउनु होला। बिहान बिहानै पानी पिएर कुद्यो भने चाहिँ एकदम पेट घोच्छ होइन। अब फेरि धेरै पसिना बग्यो भने पनि तपाईँको त्यो राम्रो होइन, डिहाइड्रेसन हुनसक्छ। त्यसले गर्दा चाहिँ पसिना जति बगेको छ त्यसको चाहिँ 5 गुणा पानीको मात्रा चाहिँ पिएर चाहिँ पेल्नुपर्छ। ल यस्तो अरालो छ सिँढीको बाटो, ल एकदम यो चाहिँ अरालो अरालो सिँढीको बाटो हामी कुद्दै छौँ। दर्शकबिन, यहाँ हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ गाईगुरे भन्ने लोकेसन पर्दो रहेछ। ल कति मजाको घरहरू बनाउनु भएको रहेछ। ए कहाँबाट आउनुभएको हो? कोचिङ पढेर हो? ल कतिमा कतिमा पढ्नुहुन्छ, कुन स्कुल हो? ओके ल राम्रो स्टडी गर्नुपर्छ है, ल ठुलो मान्छे बन्नुपर्छ। Okay bye bye. Morning काशीजीले सेवारो, हजुरको नाम?
सिटीले 11। मेरो नाम सोनी शेर्पा।
ओके ल राम्रो पढ्नुपर्छ, ल ज्ञानी हुनुपर्छ है। Bye bye.
Bye bye.
Hello good morning, हजुरको शुभ नाम?
Good morning. Neha Rai.
Neha Rai. ओहो, तपाईँ के ताइक्वान्डो खेल्नुहुन्छ? कराते। अहिले कुन लेभलमा हुनुहुन्छ?
YT.
हो व्हाइटमा। ल राम्रो गर्नुपर्छ है, ल फिजिकल फिटनेस रहनुपर्छ। ओके धन्यवाद, बाई बाई। Good morning, कहाँबाट आउनुभयो?
Morning. हामी स्कुलबाट।
अहिले ट्युसन पढेर आउनुभयो? कति क्लासमा पढ्नुहुन्छ?
7।
सेभेनमा। ल राम्रो पढ्नुपर्छ है, एकदम इन्ट्रेस्ट लिएर होइन, मन लाएर पढ्यो भने अलिकति भविष्यमा के गर्न सकिन्छ।
हुन्छ।
ल ओके बाई बाई।
Bye bye.
ल यो पारिपट्टि चाहिँ फोरोम्बो एरिया पऱ्यो। हामी चाहिँ यसकै मुनि खोलामा चाहिँ हामी जानेछौँ। लगभग लगभग अब हामी पुग्न पुग्न लागेको छ। यो चाहिँ हाङदेवा टु फोरोम्बोको बिचमा रहेको यो भैरल पुल नामले चिनिने ठाउँमा हामी आइपुगेका छौँ।
फुरुम्बोको पानी पिउन जाँदै हुनुहुन्छ विथ आपोल क्लिन गर्नु जाँदै हुनुहुन्छ। फुरुम्बोको पानीले मुख धुनुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले पानी जता पनि फ्री पाउनुहुन्छ, पानीमा पैसा लाग्दैन। मिठो पानी कल कल बगेको, कहीँ कतै पनि तपाईँले फिल्टर गरेर खानु पर्दैन, एकदम मिठो पानी। जतै हरियाली वन जङ्गलबाट आएर पाएको पानी त्यो खासै फिल्टर गर्नु पर्दैन।
एकदमै राम्रो पानी झन् टेस्टी रहेछ कि, त्यही भएर राम्रो भएको रहेछ क्या मान्छेहरू।
हजुर
फोरोम्बोको मान्छेहरू चाहिँ किन राम्रो हुन्छ भनेको त यो पानी नै टेस्टी रहेछ नि त, चिसो पानी रहेछ, जति खायो उति खाउँ खाउँ लाग्दो, त्यसै भएर र मान्छे पनि राम्रो भएर छ कि।
हो र, यहाँ फेरि पानी फ्री पाउँछ नि त, पैसा लाग्दैन।
यो पऱ्यो यो एरिया है।
हजुर,
तपाईँहरूले पनि यदि यहाँ नाता गाँस्नुहुन्छ भने चाहिँ आउनु होला है। पानी एकदम यहाँको चिसो पानी रहेछ। मान्छे त्यस्तै कति राम्रो राम्रो किन हुन्छ भनेको त यहाँ फोरोम्बोको पानी नै राम्रो रहेछ क्या, त्यो भएर नि मान्छे राम्रो भएको रहेछ क्या। तपाईँहरू पनि यसो सम्बन्ध गाँस्नुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। ल फोटोग्राफर हाम्रो भाइलाई धेरै धेरै धन्यवाद।
कोही छोरी चेली तपाईँले उपलब्ध गराइदिनु सक्नुहुन्छ?
एकदम एकदम कन्ट्याक्ट मार्फत अहिले त सामाजिक सञ्जालबाट पुनः हामी तपाईँहरूलाई कन्ट्याक्ट गराउन सक्छौँ। धन्यवाद।
हस्,
ल अहिले चाहिँ हामी हाङदेवा टु फोरोम्बोको बिचको एउटा भैरल झुलुङ्गे पुलमा चाहिँ हामी भ्रमणको लागि आइरहेको अवस्था छ। र अहिले बिहान हामी यहाँ मर्निङ वक गर्दै यहाँ हामी दाजुभाइ चाहिँ यहाँनिर छोटो ब्रेक लिन लागिरहेछौँ र अहिले हामी 5 मिनटको लागि ब्रेक लिँदैछौँ। ल भाइ, अब यो हामी सुरु गर्दैछौँ। ल चिस, ल तपाईँहरू पनि अलिकति एनर्जी लिनुको लागि चाहिँ यो रेड बुल चाहिँ खानु जरुरी छ स्वास्थ्यको लागि। अर्को यो तपाईँको ग्यास्ट्रिकको लागि चाहिँ नम्बर 1 हुन्छ यो सेउ चाहिँ एप्पल। बिहानको खाली पेटमा दिनको एउटा लिने बानी बसाल्नु होला। यो एकदम स्वास्थ्यको लागि फाइदाजनक छ। यो खाएपछि त तपाईँको एकदम पेटलाई एकदम राम्रो डाइजेस्ट गराउँछ र यो खाए पछाडि खाना पनि मजाले रुच्छ। यदि तपाईँहरूलाई ग्यास्ट्रिकको समस्या छ भने यसरी चाहिँ नियमित बिहान खाली पेटमा लिने बानी बसाल्नु होला है। हजुरहरूले यो रेड बुल लिनुभएकै होला, तर यो चाहिँ रेड बुल चाहिँ एकदम यो प्योर यो एकदम यो मिलाएर चाहिँ खाएन भने असर गर्छ। यो चाहिँ दिनमा सिर्फ 2टा क्यान मात्रै लिन सकिन्छ 24 घन्टाभित्रमा। र यो खाने तरिका पनि छ, यो डाइरेक्ट खायो भने यसले सिधै किडनीलाई असर गर्छ। त्यसले गर्दा चाहिँ यसमा पानीमा चाहिँ तपाईँको मिलाएर खानुपर्छ। जस्तै यो 1 लिटर पानीमा चाहिँ तपाईँको यो 1 क्यान लाएर चाहिँ घोलेर यसरी चाहिँ खायो भने चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक दिन्छ। यो चाहिँ तपाईँको अलिकति एनर्जी यसले पैदा गर्छ र तपाईँहरू अलिकति रातको समयमा या कुनै पनि समयमा चाहिँ धेरै बस्नु पऱ्यो भने यसले चाहिँ निन्द्रा लाग्दैन है। यो चाहिँ तपाईँहरूले पनि यसो अनुभव गर्नुभएको छ कि छैन? मेरो चाहिँ अनुभव, म चाहिँ अब पहिला त्यसरी राति अब धेरै अफिसियली काममा रातभरि बस्नुपर्ने स्थिति पनि हुन्थ्यो। त्यो समयमा चाहिँ हामीले यसरी खाएर बस्यो भने जाँगर चल्छ, इन्ट्रेस्ट अगाडिको कामहरू पनि गर्नमा जाँगर चल्छ। त्यसले गर्दा तपाईँहरूले पनि यो मैले भनेको विधि अपनाएर चाहिँ लिने बानी बसाल्नु होला। ओके, धन्यवाद, बाई बाई। आउनुभयो माथि पुरम्बोसम्म हिँड्नुभएको?
हजुर। स्कुल ए तापुरे कतासम्म हिँड्नुभयो हजुर?
ए, हामी पनि यो नयाँ ठाउँ, हजुर हजुर, यो चाहिँ अब भाइरल पुल भनेर त्यो भिजिट गर्न आएको, राम्रो लाग्यो, एकदम रमाइलो ठाउँ रहेछ।
ए भ्रमण कता हो तपाईँको घर? हजुरको घर चाहिँ?
मोरङ, मोरङ उर्लाबारीबाट हामी।
ए मोरङ कहाँ? उर्लाबारी।
हजुर,
यही हेर्न त आउनुभएको होइन होला अरू सिलसिलामा आउँदा?
अरू काम पनि थियो, अनि यसो पहिला उसमा हेरिन्थ्यो, सामाजिक सञ्जालमा देखिन्थ्यो यहाँको भाइरल पुल भनेर, कस्तो रहेछ भनेर चाहिँ आएको।
ए नाम चाहिँ?
मेरो नाम मेरो अशोक अनसङ्गो लिम्बू।
हजुर। ए अनसङमा त यहाँ हाम्रो खिजनेमतिर।
पहिला खिचिनीमै हो हाम्रो, त्यहाँबाट पछिबाट हामी यता चाँगे गयो, चाँगेबाट चाहिँ बसेर मोरङ गयो।
अशोक, हामी थलङ हो।
तपाईँ के थरी? ए थलङ, तपाईँ पनि थलङै हो? यहाँ बसोबास छ।
ल बसोबास यहाँ।
ल दर्शकबिन, अहिले चाहिँ हाम्रो लगभग 22 किलोमिटरको चाहिँ रन पुरा हुन लागिरहेको अवस्था छ।
अनि यहाँबाट आउँछ।
आज हाम्रो गन्तव्य यहीँसम्म रहनेछ। र आज चाहिँ मेन हाम्रो पशुपतिनाथको दर्शन, सिद्राको व्यापार भने जस्तै आज चाहिँ हाम्रो यो फोरोम्बो बस्नुहुने हाम्रो फोरोम्बोनी दिलकुमारी सोल्टिनीहरूले चाहिँ यहाँ यस्तो तरिकाले पार्सल पनि पठाउनु भएको छ है। उहाँहरूले चाहिँ त्यो भाइरल झुलुङ्गे पुलसम्म चाहिँ हाफलिङ गरेर आउनु भएको थियो, उहाँ चाहिँ हामीलाई पठाउनु भएको छ। फेरि मायाको पोकाहरूले होइन नि, यो त दिलकुमारीहरूले हो नि, पढ्ने केटीहरूले क्या, सोल्टिनीहरूले चाहिँ पठाउनु भएको छ। उहाँहरूलाई हामी धेरै विच गर्ने नै छौँ, हजुरको एउटा सम्झना रहिरहनेछ। ल दर्शकबिन, अहिले चाहिँ हामी यो ताप्लेजुङ जिल्ला यो फुङलिङ नगरपालिका यो हाङदेवा भनौँ एउटा यो फोरोम्बो र हाङदेवा बिचको यो बोर्डरमा चाहिँ यहाँनिर एकदम यो भाइरल झुलुङ्गे पुलमा चाहिँ हामी मर्निङ वक गर्दै यो झुलुङ्गे पुलमा चाहिँ हामीले है भिडियो लिइरहेको अवस्था छ। यहाँ एकदम रमणीय ठाउँ, एकदम सुन्दर ठाउँ, यो हरियो बोट बिरुवाले चाहिँ अब बनेको ठाउँ यो खोला नाला, यो झरनाहरूले चाहिँ सजिएको एकदम राम्रो वातावरण भएको ठाउँमा चाहिँ यसरी तपाईँको यो झुलुङ्गे पुल चाहिँ यहाँ बनाइरहेको अवस्था छ। एकदम राम्रो राम्रो लोकेसनहरू छ। यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ यो हरियो परियोले सजिएको ठाउँहरू। यहाँ मुनि चाहिँ तपाईँको पुरा खोला बगिरहेको अवस्था छ। त्यसै गरी यतातिर झरनाहरू बगिरहेको छ। एकदम मनलाई चाहिँ एकदम शान्ति बनाउनको लागि चाहिँ तपाईँहरू पनि यो ठाउँ भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला, आनन्द लिनुहोला भन्न चाहन्छु। यहाँ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको झुलुङ्गे पुलको ओपोजिटमा चाहिँ यहाँ माथि झरना पनि झरिरहेको अवस्था छ। एकदम लामो झरना छ। यहाँ तपाईँहरूले आएर भिडियो टिकटक बनाउन सक्नुहुन्छ भन्दै आज मोडल हिरो भाइ हुनुहुन्छ हाम्रो अभिषेक थेबे लिम्बूजी। उहाँले चाहिँ आज यो भाइरल झुलुङ्गे पुलमा चाहिँ उपस्थित हुने एउटा वातावरण मिलाउनु भएकोमा हाम्रो प्रिय भाइ अभिषेक भाइलाई धेरै धेरै धन्यवाद। यति भन्दै आज हाम्रो बिहानको मर्निङ वक भनौँ एउटा 11 बाइक किलोमिटर पुरा गरिरहेको अवस्था छ।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू
तपाईँहरू पनि मर्निङ वक, इभिनिङ वक साथै रनिङ गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भिडियो, आजको ब्लग म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि म तपाईँहरू समक्ष नयाँ भिडियो, नयाँ ब्लग लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Okay, bye bye.
बिहानी